विश्वकपको उपाधि लिएर आउनेछ। एयरपोर्टमा हामी स्वागत गर्न आतुर छौँ। तथापि यदि त्यो भइहालेन भने पनि एउटा राम्रो उचित स्थानमा चाहिँ पक्कै गएर नेपाली क्रिकेट टिमलाई हामी एयरपोर्टमा स्वागत गर्नका लागि आतुर छौँ। त्यो समय निकै नजिक छ, हामी त्यो आशा गरौँ, भरोसा गरौँ।
भोलिबाट खेल मैदानमा उत्रिँदैछन्।
अवश्य पनि
एक वर्षदेखि उहाँ चाहिँ निकै चिन्तामा हुनुहुन्थ्यो यति बेला।
चिन्ता हो, सही भन्नुभयो तपाईँले। यो चिन्ता अब आजबाट दूर भएको छ र जसरी आम नेपाली नागरिकले हामीले यत्तिकै उहाँलाई यो पक्षमा फैसला गरिरहेका होइन, सन्दीप लामिछाने एउटा व्यक्तिको निमित्त लागिरहेको थिएन कि एउटा समग्र नेपालको राष्ट्रको गहना थियो, जुन गहनालाई हामीले पछिल्लो समयमा नेपाली क्रिकेटमा एउटा पात्रको अभावको महसुस गरिरहेका थियौँ। अझ नेपालको ऐतिहासिक क्षण भन्नुपर्छ नि, विश्वकपमा गएको त ऐतिहासिक क्षण हो यो। यो क्षणको सदुपयोगिताको निमित्त सन्दीप लामिछानेको अभाव नखड्कियोस् र त्यसले गर्दा हामीले जुन उपाधि चुन्नु पर्थ्यो त्यो उपाधि चुन्नुबाट नगुमियोस् भन्नको निमित्त सन्दीप तिमी जानुपर्छ, विश्वकप खेल्नुपर्छ, तिमी चाहिँ जेलको हिरासतमा होइन, तिमी चाहिँ विश्वकप गहना जस्तो व्यक्ति सन्दीप लामिछानेलाई अब हामीले फसाउनु हुँदैन, किनभने देखिरहेका छन् गौशाला 26ले यो बाहिरको भिड यत्तिकै आएको भिड होइन यो, पक्कै पनि उनीमाथि आम जनताको आशा छ, अपेक्षा छ, यत्तिकै उनी निर्दोष दोषी भएको भए
सन्दीप लामिछानेले अब रोहित पौडेलले यति बेला क्याप्टेनसिप लिइराख्नु भएको छ, अब सन्दीपले नै पाउनुपर्छ भन्ने आशय उहाँका अधिवक्ताले लिनुभयो, के भन्न चाहनुहुन्छ?
होइन। यसमा क्याप्टेनसिप को हुनुपर्छ भन्नेमा हाम्रो खासै ऐक्यबद्धता, हाम्रो त्यति धेरै मतभेद छैन। क्याप्टेन जोसुकै हुन पाउँछ त्यो नेपाली जनता नै हो क्याप्टेन। तर एउटा महत्त्वपूर्ण कुरा के मात्रै हो भने उनको प्रदर्शन ठुलो कुरा हो, उनी विश्वकपमा गएर कुन किसिमको उत्कृष्ट प्रदर्शन गर्छन् त्यो ठुलो कुरा हो। क्याप्टेन त अब अहिले प्रक्रियागत तरिकाले रोहित पौडेल गइसक्नु भएको छ, यसमा हाम्रो कुनै पनि क्याप्टेन सन्दीप हुनुपर्छ, रोहित हुनुपर्छ, जो भए पनि नेपाली जनता नै क्याप्टेन हो, नेपाली क्रिकेट टिमभित्रकै मान्छे क्याप्टेन हो, यसमा हामी त्यति धेरै विमति जनाएका छैनौँ।
हजुर, जस्तै सन्दीपले मलाई एक वर्षसम्म पीडा दिइयो, म पीडित थिएँ, एक वर्षदेखि न्यायको पर्खाइमा थिएँ भन्नुभयो, यसलाई कसरी हेर्नु?
यस्तो यो समग्रमा नेपालको कानुन अन्धो कानुन, जुन कानुन चाहिँ एकदम अपरिपक्व कानुन छ, तपाईँ हामी जस्ता पुरुषहरू जसलाई कुनै एउटा महिलाले आरोप लगाएकै भरमा, र हिजो तपाईँले न्युज सुन्नु भएको थियो बेलुका, हिजो मात्र तपाईँले अन्तिममा न्यायाधीशसँग गएर जुन आँसु देखाइएको थियो, प्रमाणको स्वरूप आँसु देखाउने हो कि तथ्य र प्रमाण देखाउने हो त? आँसु देखाएर फैसला गर्दैनन् भन्ने न्यायाधीशले हिजो पनि जिल्ला अदालतको फैसला आउँदै गर्दा उनको आँसुमा केही इमोसनल ब्ल्याकमेल भएर न्यायाधीशले फैसला गरेको भन्ने हामीले थाहा पाएको थियो। हामीलाई डर थियो कतै हिजो राति गएर जसरी गौशाला 26ले आँसु देखाएकी थिइन्, तथ्य र प्रमाण होइन आँसु देखाएकी थिइन्, आँसुको बहावमा गएर कतै इमोसनल ब्ल्याकमेल गएर फेरि उच्च अदालत पाटनले फेरि साँच्चै सन्दीपको विपक्षमा फैसला दिन्छ कि भन्ने डर थियो। तर आज हिम्मतको साथमा ती महिला अधिकारकर्मी बनाउँदाहरूको प्रेसरको अगाडि पनि, ती विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय तत्त्वहरूको प्रेसरको अगाडि पनि जुन किसिमको उच्च अदालतका जुन न्यायाधीश द्वयले जुन आँट देखाउनु भएको छ, हिम्मत देखाउनु भएको छ र आम नेपाली नागरिकको जुन चाहना र इच्छा अनुरूप उहाँले फैसला गर्नुभएको छ, यसमा तपाईँको साहस र तपाईँको क्षमताको निम्ति हामी कृतज्ञ व्यक्त गर्न चाहन्छौँ।
हजुर, जसरी अन्त्यमा अब सन्दीप लामिछानेलाई जिल्ला अदालतले दोषी ठहर गरेको थियो, तर यति बेला उच्च अदालतले उहाँलाई सफाई दिएको छ र अब जसरी जिल्ला अदालतको फैसला आज उल्टियो, पहिले नै यस्तो किसिमको फैसला अर्थात् अन्तिम निर्णय भइदिएको भए यस्तो अवस्था आउँदैन थियो होला।
यस्तो छ
अदालती यस्तो प्रक्रियालाई कसरी हेर्नु भएको छ? जस्तै कुनै बेला उल्ट्याइदिने, कुनै बेला केही गर्ने, कुनै बेला केही गर्ने, कसरी हेर्नु?
नेपालको महत्त्वपूर्ण समस्या भनेकै के हो भने हामी नेपालमा नेपालको कानुन अन्धो छ, हेर्नुहोस्, अन्धो भन्दा पनि अपुरो छ। विभिन्नका सन्दीप लामिछानेको मात्र कुरा गर्नुभएको छ र अस्ति भर्खरै यहाँ त बिहे नगरेको कुरालाई ठिक छ, एउटा चाहिँ कुनै सम्बन्ध थियो थिएन, अदालतले एउटा व्याख्या गर्ला, आउला फैसला आउला, हामी हेरौँला। यहाँ त महिलाले चाहेको भरमा आफै श्रीमतीले पनि त श्रीमानलाई बलात्कारको मुद्दा हाल्दो रहेछ नि, रवि ओडको केस त्यही होइन। अब हामीले बलात्कार कसलाई भन्ने, केलाई भन्ने व्याख्या गर्न जरुरत छ। हामीले पटक पटक आग्रह गरिरहेका छौँ कि सर्वोच्च अदालतलाई पनि बलात्कारको खास रियल डेफिनेसन के हो त, के के अवस्थालाई बलात्कार भन्ने हो, के के अवस्थालाई सहमति भन्ने हो भन्ने कुराको यथार्थ व्याख्या गरेर सर्वोच्च अदालतले एउटा नजिर प्रतिपादन गर्नुपर्छ, ताकि भोलि बिहान गौशाला 26लाई झैँ बिचरा उनी आफै जानेर गरेको होइन, गौशाला 26लाई झैँ कसैले प्रायोजित पनि नगरोस्।
तपाईँ ढुक्क हुनुहुन्छ गौशाला 26लाई प्रायोजित गरिएको हो, उनी षड्यन्त्रको शिकार भएकी थिइन् भन्ने के छन् त्यसका तर्कहरू बताउनुहोस् न, एक दुईटा पत्याउने आधारहरू।
100% ढुक्क छौँ नि, 100% ढुक्क छौँ नि। यदि उनी साँच्चीकै पीडित भएको भए त खुलाम खुला रूपमा म पीडित भयो भने आउनु सक्नु पर्थ्यो नि। कसैले उनको
तर नेपालको कानुनले त नाबालिका अथवा बालिका नै भए पनि पीडित युवतीलाई त सार्वजनिक गर्ने प्रचलन छैन नि।
सुन्नुहोस् न, सुन्नुहोस्, म पीडित हो भनेर बाहिर आउँदा किन डर? यत्रो सन्दीप लामिछानेलाई पीडित भइसक्यो, आज एउटा निर्दोष साबित भइसकेका छन्। हिजोसम्म त बलात्कारी सन्दीप लामिछाने भन्दा ठुला ठुला हेडलाइनमा लेख्न चाहिँ हुने रे, म पीडित छु, कुनै पनि अवस्थामा पीडित छु भने म पीडित छु भन्न आउन डर चाहिँ किन मान्ने भने नेपाल त्यसै त भनिरहेको छ, नेपालको कानुन अधुरो छ, अपुरो छ र संशोधन गर्नुपर्छ भनेर।
हजुर, हामीले व्यावहारिक रूपमा हेर्नुपर्दा एक हिसाबले उनलाई थ्रेट पनि हुनसक्छ, सुरक्षा थ्रेट अर्को पक्षबाट, र अर्को उनको एउटा प्रतिष्ठा हुन्छ जुन सामाजिक प्रतिष्ठा, पारिवारिक, बिहे नगरेको भए भोलिका दिनमा गाह्रो पनि हुनसक्थ्यो।
सामाजिक प्रतिष्ठा राम्रो भयो त अब उनको सामाजिक प्रतिष्ठा बचेको छ त राम्रो भयो कि गौशाला 26 को सामाजिक प्रतिष्ठा वा वा भनेर पुज्छन् नेपाली जनताले, पुजेका छन् त अहिले। सामाजिक प्रतिष्ठा त यसै गुमिसक्यो नि। यति मात्रै हो कि आग्रह मेरो बहिनी जस्तो लाग्छ, बहिनी नै हो वा होइन, यति मात्रै हो कि बिचरा तपाईँलाई जसले प्रायोजित गर्न खोज्यो, जसले तपाईँलाई उद्देश्य कुनै कुनै एउटा निहित स्वार्थको लागि तपाईँलाई लगाउन खोजेको छ, दबाउन खोजेको छ, अब तपाईँले यति बुझिदिनुहोस् कि यस्ता व्यक्तिको लागि चाहिँ म कसैको लागि प्रयोग हुनु हुँदो रहेछ। किनकि आज आम नेपाली नागरिकहरू जसरी सन्दीप लामिछानेको पक्षमा बोलिरहेका छन्, यो भनेको त साँच्चीकै एउटा राम्रो देशको गहना रहेछ। यस्ता व्यक्तिलाई मैले फसाउनु भनेको म आफ्नै जिन्दगी बर्बाद पार्नु हो भनेर गौशाला 26 मात्र होइन, भोलि गौशाला 27, 28, स्वयम्भू 18, 19 आउलान्, त्यस्ता व्यक्तिहरू, त्यस्ता महिलाहरू पनि सतर्क हुन जरुरी छ।
हजुर, आज यो फैसला गर्ने अन्तिम चरणमा सीसीटीभी फुटेज हेरियो भन्ने सुन्यौँ हामीले पनि। सीसीटीभी हेरेपछि अन्तिम निर्णय गर्ने भन्ने, जस्तै यो सीसीटीभी फुटेज तपाईँले पनि कतैबाट यसको बारेमा सुन्नुभयो होला, के लाग्छ त्यो घटनाहरू कुन किसिमका थिए?
होइन, यो घटना त हामीले सुरुबाटै जब उनलाई चाहिँ बलात्कारको मुद्दा हालिएको थियो, त्यस पश्चात उनी सिनामङ्गलको होटल इनमा गएका दृश्यहरू र त्यहाँबाट बाहिरिँदै गएका दृश्यहरू, बलात्कार भएको महिलाले त गर्छ कि सामान्य सोच्नुहोस् न, म एउटा महिला भए मलाई बलात्कार भयो भने म हाँसी हाँसी रुमबाट निस्केर हाँसी हाँसी अनि त्यसपछि फेरि उसैको गाडीमा गएर होस्टेलमा जान्छु, या म बलात्कार हुँदै गर्दा चिच्याउँछु कराउँछु, या त्यस पश्चात ल ठिक छ राति त दबाब दियो होला, ल मानौ एक किसिमले दबाब दिएर चुप लागेर बस भन्यो होला।
समय समय।
भोलिपल्ट बिहान जाँदै गर्दा बाहिरको स्टाफलाई भन्छु र त्यस पश्चात होस्टेल होइन म प्रहरी कार्यालय जान्छु कि होस्टेलमा आनन्द गरेर जान्छु, जान्छु मात्र होइन, फेरि त्यहाँ गइसके पश्चात पनि साथीलाई आजको रात त क्या राम्रो भयो भनेर भन्छु। त्यसलाई बलात्कार भन्ने हामीले छ नि त नाबालिका, जिल्ला अदालतले प्रमाणित गरिदियो उनी नाबालिका रहेन रहेछन् भन्ने, किनकि नाबालिकालाई त 18 वर्ष पुगे नपुगेको भए त सहमतिमा पनि राख्न पाउन मिल्दैन हाम्रो कानुन अनुसार चाहिँ। त्यो भएको हुनाले त्योबाट फसाउन सकिन्छ कि भन्ने उनले त्यो कुनै एउटा डिजाइनले गर्दा नाबालिका भन्न हालियो, तर अन्तमा नाबालिग होइन भन्ने प्रमाणित भइसक्यो। अब बिचरा के चाहिँ गर्नु त, केही सिप नलागेपछि त्यहाँ केही तत्त्वहरूले चाहिँ गएर रोइदेऊ न्यायाधीशको अगाडि इमोसनल ब्ल्याकमेल गर भन्दा तर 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 आँसु झार्देऊ, ताकि जसरी जिल्ला अदालतले त्यही आँसुलाई हेरेर फैसला गरेको थियो, यसै गरी उच्च अदालतका न्यायाधीशले पनि फैसला गर्छन् कि भन्ने त्यो नियोजित षड्यन्त्र लगाएर गरेका थिए। बिचरा ती जुन पनि बाहिरी तत्त्व छन् त्यो तत्त्व
तर सिएलजी जित कसको भयो आज?
जित समग्रमा यो सन्दीप लामिछानेको मात्र पनि होइन, नेपाली क्रिकेटको पनि जित हो। र तपाईँ हामी सबै पुरुषहरू, तपाईँ पनि पुरुष, म पनि पुरुष, आज हामी पनि डराएर बस्न बाध्य थियौँ कि आज यो फैसला साँच्चीकै गौशाला 26 को पक्षमा आएको भए त भोलिबाट त हामी त महिलासँग त टाढादेखि पनि एक कोस टाढाबाट भाग्नुपर्ने अवस्था थियो।
हजुर।
अब प्रेमिका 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 प्रेमी र प्रेमिका बिच हुने सम्बन्धलाई पनि बलात्कार भनिन थाल्यो। अब त्यो त टाढाको कुरा, श्रीमान र श्रीमती हुने बिच हुने सम्बन्धलाई पनि बलात्कार भन्न थाल्यो भनेपछि त हामीले त के सोचेका थियौँ भने केटा बिहे पनि नगर्ने, केही पनि नगर्ने, चुपचाप लाने, केटीलाई हेर्दै नहेर्ने, त्यो अवस्था छ नि त नेपालको कानुनले त त्यही देखाइरहेको छ नि।
त्यस्तो सोचमा आइसक्नुभयो अहिलेको अवस्था हेर्दा होइन?
किन फोकटमा त 6-7 वर्ष जेल कोही बस्न चाहन्छ र? बरु चिन्नु भए कुमार बसौँला नि त, कुमार ठिक हो नि।
भनेपछि राष्ट्रको जित भयो।
नेपाल समग्रमा नेपाल राष्ट्रको, नेपाली क्रिकेटको, सन्दीप लामिछानेको सँगसँगै तपाईँ हामी जस्ता न्यायप्रेमी जनसमुदायको र समग्रमा महिला पुरुष जो जो पुरुषहरू छन् यसबाट पीडित हुन खोजिरहेका थिए, हुने चान्सेसमा थिए, ती समग्रको र ती हार चाहिँ समग्रमा गौशाला 26 को हार भएको होइन, जसले सन्दीप लामिछानेलाई फसाउन खोज्नको लागि उनलाई प्रयोग गरे उनीहरूको हार हो। र यी महिला अधिकार कर्मी, डलर बादे महिला अधिकार कर्मी भन्न चाहन्छु म चाहिँ, जसले चाहिँ नेपालमा पछिल्लो समयमा नेपालको यो सामाजिक संरचनालाई ध्वस्त बनाउनको निमित्त अहम भूमिका खेल्न खोजिरहेका छन्, नेपालको संरचनालाई विभिन्न क्रममा चाहिँ माथि जान खोजिरहेका पुरुषहरूलाई चाहिँ तल गिराउनको निमित्त बलात्कार एउटा शब्दलाई दुरुपयोग गर्न खोजिरहेका छन्, उनीहरूको लागि चाहिँ
तर तपाईँहरूको सडक आन्दोलनले जित्यो नि त होइन आज?
सडक आन्दोलन पनि एउटा आधार हो, किनभने हो त्यो पनि आधार हो, तर यो त्योभन्दा पनि सर्वोच्च के अरे न्यायाधीशको आदेश आधार हो, किनभने सडकले त न्याय दिने त होइन।
तपाईँहरू त गरिरहनु भएको थियो नि होइन? विचाराधीन मुद्दामा पनि तपाईँहरू सडकमै उत्रिनु भयो नि त कति समयदेखि होइन?
होइन, त्यो त समग्रमा नेपालको स्थिति हेर्नुहोस् न, कैयौँ पटक रवि लामिछानेलाई पनि अघिल्लो पटक शालिग्राम पूजा समितिमा फसाउनै लागेको हो नि। चितवनमा त्यो लाखौँको भिड नउत्रेको भए आज रवि लामिछाने गृहमन्त्री होइन, त्यो गृह मन्त्रालय मातहतको कारागारमा हुन्थ्यो होला कि। त्यस कारणले गर्दा कतिपय अवस्थामा नेपालको अदालत पनि हो, नेपालको अदालत पनि कहिलेकाहीँ प्रभावित हुनसक्छ, प्रभावित हुन सक्ने सम्भावनाले गर्दा नेपाली जनताहरू चाहिँ खबरदारै हामी तिनीहरूको प्रतीक्षा आदेश प्रतीक्षा गरिरहेका छौँ भनेर हामी बाहिर बसेर न्यायाधीशलाई चाहिँ उनीहरूले कहिलेकाहीँ कस्तो हुन्छ भने साँच्चीकै सत्यको पक्षमा फैसला गर्न चाहन्छन् तर डर हुन्छ कि, अनि उनीहरूलाई यो जनताको मास देख्यो भने चाहिँ होइन मेरो साथमा छ नै यिनीहरू भनेर पनि त्यसले फैसला गर्नुको लागि एउटा मद्दत पुर्याउँछ भनेर हामी समग्रमा न्यायको पक्षमा उभिएका थियौँ र आज न्यायको जित भएको छ।
भनेपछि सत्यको पक्षमा कुनै पनि बेला। अब के लाग्छ, अब त फेरि केही समयमै विश्वकप सुरु हुँदैछ, के छ इतिहास रच्छ नि त नेपालले अब सन्दीपको भनौँ न आगमनले?
हामी आशा गरेका छौँ, विश्वास गरेका छौँ नेपालले।